दर्शकवृन्द, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गत 99 जना केन्द्रीय सदस्य चयनका लागि मतदान सकिएको छ। पहिलो चरणको केन्द्रीय सदस्यको निर्वाचनमा 384 जनाले उम्मेदवारी दर्ता गराएका थिए। यसमा खुल्लातर्फ 210 जनाको उम्मेदवारी परेको छ भने भूगोलतर्फ 174 जनाको उम्मेदवारी परेको छ। एउटा प्रदेशबाट 5 निर्वाचित हुनेछन्, 7 प्रदेशबाट 35 निर्वाचित हुनेछन् भने 64 खुल्लाका लागि 210 जनाको उम्मेदवारी दर्ता भएको छ। सुदूरपश्चिम प्रदेशमा 18, मधेस प्रदेशमा 20, लुम्बिनी प्रदेशमा 31, त्यसैगरी कोशी प्रदेशमा 20, कर्णाली प्रदेशमा 31, बागमती प्रदेशमा 27 र गण्डकी प्रदेशमा 27 जनाको उम्मेदवारी परेको जानकारी हामीले पाएका छौँ। पहिलो चरणको मतदान सकिएपछि अब केही बेरपछि नै मत परिणाम घोषणा हुने निर्वाचन समितिले जनाएको छ। केन्द्रीय सदस्यको मत परिणाम सार्वजनिक गरेपछि पदाधिकारी चयनका लागि दोस्रो चरणको निर्वाचन कार्यतालिका सार्वजनिक गरिने पनि समितिको तयारी रहेको छ। रास्वपाको यो ऐतिहासिक भनिएको पहिलो महाधिवेशन अस्तव्यस्त बनेको छ। व्यवस्थापकीय कमजोरी र निर्धारित समयमा प्रक्रिया अगाडि नबढ्दा त्यहाँ पुगेका प्रतिनिधिहरूको बिजोग भएको छ। केही त मतदानमा सहभागी नभई फर्किएका पनि छन् भने यसबीच प्रवक्ता मनिष झाले व्यवस्थापकीय कमजोरीप्रति आफूहरू लज्जित भएको बताएका छन्। महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पहिलो चरणमा सन्तोषजनक मत खसेको पनि उनले बताएका छन्। उनले भनेका छन्, धेरै नै मान्छे गइसक्नु भएको होला भनेर तर्सिएका थियौँ, तर सन्तोषजनक नै रह्यो, हामी आभारी छौँ। व्यवस्थापकीय कमजोरी भए पनि प्रतिनिधि धैर्य गरेर बसेको उनले बताएका छन्। उनले दोस्रो चरणको निर्वाचन 4 बजेतिर सुरु गर्ने गरी तयारी भइरहेको पनि बताएका छन्। दर्शकवृन्द, दोस्रो चरणमा 4 देखि 5 मिनेटमा एउटा मतदान गरिसक्ने पनि उनले बताएका छन्। दोस्रो चरणको मतदानको तयारीका बीच सभापति पदाधिकारीमा सर्वसम्मतको प्रयासमा रहेको समेत केही नेताहरूले बताएका छन्। तर मनिषले भने सभापतिज्यूले दोस्रो चरणको निर्वाचनको प्रक्रिया तयारी थाल्न निर्देशन दिएको भन्दै त्यही अनुसार तयारी हुने बताएका छन्। तर निर्धारित समयभन्दा ढिलो गरी मतदान भएपछि अधिकांशले असन्तुष्टिहरू व्यक्त गरिरहेका छन्। यसबीच केन्द्रीय निर्वाचन आयोगका अनुसार 2959 जनाले पहिलो चरणको मतदानमा सहभागिता जनाएका छन्, जबकि कुल 4311 प्रतिनिधि रहेका थिए। महाधिवेशनको व्यवस्थापन यसरी अस्तव्यस्त हुनुका साथै निर्वाचन कार्यमा ढिलाइ हुँदा थुप्रै प्रतिनिधिहरू घर फर्किएका कारण भोट हाल्नेको संख्या घटेको रास्वपाका नेताको भनाइ छ। अब 6 पदाधिकारीका लागि निर्वाचन हुनेछ, जसमा खुल्ला उपसभापति 1, महिला उपसभापति 1, खुल्ला महामन्त्री 1 र खुल्ला सहमहामन्त्री 2 र महिला सहमहामन्त्री 1 पदका लागि निर्वाचन हुन लागेको हो। पहिलो चरणको मतदान प्रक्रियामा पार्टी सभापति रवि लामिछानेदेखि पार्टी प्रतिनिधि समेत रहेका विभिन्न मन्त्रीहरू समेत सहभागी भए। गए राति 12 बजेदेखि सुरु भएको विद्युतीय मतदान 12:30 मा सम्पन्न भएको हो। अब दोस्रो चरणमा पदाधिकारीका लागि मतदान हुने भएकाले पदाधिकारीका आकांक्षीहरू महाधिवेशन स्थलमै रहेका छन्। यसैबीच रास्वपाका प्रतिनिधि सभा सांसद एवं केन्द्रीय सदस्य उम्मेद्वार राजीव खत्रीले जारी महाधिवेशनमा नो भोटको व्यवस्था नगरिएको भन्दै असन्तुष्टि पनि जनाएका छन्। रास्वपाले स्थापनादेखि नै निर्वाचनमा नो भोटका लागि वकालत गर्दै आएको छ। कुनै पनि उम्मेद्वार मन नपरे नो भोट दिने र त्यस्तो नो भोट गर्नेको संख्या बहुमत भए फेरि चुनाव गर्ने व्यवस्था राख्नुपर्ने रास्वपाको आधिकारिक धारणा छ। तर रास्वपा महाधिवेशनमा भने अनिवार्य मतदानको व्यवस्था गरिएको छ। अर्थात् खुल्लातर्फ केन्द्रीय सदस्यको जति संख्या आवश्यक हो त्यतिलाई अनिवार्य मत दिएर मात्रै अर्को क्लस्टरमा मत दिन पाइन्छ। अर्थात् खुल्लातर्फ 64 जना उम्मेद्वार भएको ठाउँमा कतिपय चिन्दै नचिनेको मान्छेलाई पनि मत दिनु परेको भन्दै महाधिवेशन प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। दर्शकवृन्द, यसले गर्दा नचिनेको उम्मेद्वार गलत पर्न सक्ने पनि उनीहरूको आशंका रहेको छ। 64 पदका लागि 210 उम्मेद्वार छन्। त्यस्तै प्रत्येक प्रदेशबाट 5 जना केन्द्रीय सदस्य छानिने छन्। यसका लागि 174 जना प्रतिस्पर्धामा छन्। कतिपय प्रदेशका चिन्दै नचिनेका मानिसहरूलाई मत हाल्दा गलत मान्छे छानिने भय रास्वपाकै महाधिवेशन प्रतिनिधिहरूलाई रहेको छ।
मतगणना जारी रहँदा प्रतिनिधिहरूको जस्तै केन्द्रीय सदस्य उम्मेद्वार रहेका खत्रीले मतदान प्रक्रियामा सार्वजनिक रूपमा असन्तुष्टि जनाएका हुन्। खत्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्छ, नो भोटको धज्जी। यता रास्वपाकी नेत्री ज्वाला सङ्ग्रौलाले पनि पार्टी केन्द्रीय समिति निर्वाचनको भोटिङ मेसिनमा आफ्नो नामबाट ज्वाला हटाइएकोमा आपत्ति जनाउँदै निर्वाचन आयोगमा उजुरी दिएकी छन्। यस विषयमा यथाशीघ्र अनुसन्धान हुनुपर्ने पनि उनको माग रहेको छ। महाधिवेशनमा नेतृत्व चयनका लागि गठित निर्वाचन आयोगका प्रमुखलाई सम्बोधन गर्दै उनले उजुरी दिएका हुन्। आफ्नो नाम टीका सङ्ग्रौला ज्वाला रहेको र यही नामले महाधिवेशन प्रतिनिधि बन्नका साथै मनोनयन दर्ता गराएको उनले बताएकी छन्। उजुरीमा उनले लेखेकी छन्, पार्टीको वेबसाइटमा मेरो नाम केन्द्रीय सदस्य टीका सङ्ग्रौला ज्वाला रहेको र यसै अनुसार महाधिवेशन प्रतिनिधि हुँदै उम्मेद्वार बन्दा समेत यही नाम रहेकोमा भोटिङ मेसिनमा टीका सङ्ग्रौला मात्रै राखिएको प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस विषयमा के भएर नाम हटेको हो यथाशीघ्र अनुसन्धान गरियोस्। दर्शकवृन्द, त्यसैगरी यस प्रक्रियाबाट आफूमाथि हुन गएको अन्याय र क्षतिको जिम्मा कसले लिने हो भन्ने पनि निर्वाचन आयोगले जवाफ दिनुपर्ने सङ्ग्रौलाको माग रहेको छ। भोटिङ मेसिनमा थुप्रै उम्मेद्वारहरूको परिचित नाम राखिएको भए पनि आफ्नो भने बदनियतपूर्वक हटाइएको भन्दै ज्वालाले आक्रोश व्यक्त गरेकी छन्। आफ्नो नाम नचिनेर कैयौँ प्रतिनिधिले भोट नहालेको पनि उनी बताउँछिन्। हामी रास्वपाको यस मतगणना सम्बन्धी थप विभिन्न अपडेटहरूका साथ यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।